हेलो, नमस्कार and great morning everyone. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। र फेरि पनि म आज एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र मैले विगत केही टाइमदेखि चाहिँ यो बुक पढिरहेको छु र यो बुकमा आफूले बुझेको कुराहरू, आफूले सिकेको कुराहरू चाहिँ तपाईँहरू समक्ष चाहिँ मैले सेयर गरिरहेको छु। मैले यसको बारेमा चाहिँ सम्पत्तिको बारेमा पढिरहेको थिएँ र सम्पत्तिको बारेमा चाहिँ एउटा गरिब व्यक्तिहरू र धनी व्यक्तिहरूले कसरी सोच्छन् भन्ने कुरा चाहिँ बताइएको छ। र यसमा भनिएको छ कि धनीहरू पैसाको खेल भनेको जित्नका लागि खेल्छन्, तर गरिबहरू चाहिँ त्यो पैसाको खेल चाहिँ हारबाट बच्नका लागि चाहिँ खेल्छन्। अब चाहिँ म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको चाहिँ लक्ष्य के हो, तपाईँको उद्देश्य के हो, तपाईँको वास्तविक गन्तव्य चाहिँ के हो? धनीहरूको उद्देश्य चाहिँ के हुन्छ, लक्ष्य चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ एउटा प्रचुर मात्रामा धन र समृद्धि कमाउनुहुन्छ। उनीहरू चाहिँ एउटा गुजाराको लागि मात्र होइन कि उनीहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ पैसा चाहन्छन्। तर त्यसैमा गरिब व्यक्तिहरूले चाहिँ कसरी सोच्छन् भन्दाखेरि उनीहरूको लक्ष्य खालि बिल तिर्ने पैसा भए पुग्छ भन्ने हुन्छ। यदि तपाईँलाई चाहिँ बिल तिर्ने पैसा मात्रै भए पुग्छ भनेपछि तपाईँले कसरी धनी बन्न सक्नुहुन्छ त? सक्नुहुँदैन नि त। तपाईँले त्यति पैसा मात्रै कमाउनुहुन्छ जति चाहिँ तपाईँले सोच्नुभएको छ, तपाईँले चाहनुहुन्छ है। यदि तपाईँले चाहिँ तारासम्म निशाना लगाउनुहुन्छ भनेपछि कमसेकम चन्द्रमासम्म त पुग्न सक्नुहुन्छ नि, होइन? त्यही भएर ठुलो सोच्नुपर्छ। र यसमा सम्पत्तिको सिद्धान्त एउटा बताइएको छ कि यसमा के भनिएको छ भने यदि तपाईँ चाहिँ आरामदायी जीवन जिउन चाहनुहुन्छ भने सायद तपाईँ धनी कहिल्यै पनि बन्न सक्नुहुँदैन। तर यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ आरामदायी जीवन धेरै मात्रामा चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले त्यो आरामदायी जीवन चाहिँ जिउन सक्नुहुन्छ है। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने चाहिँ धनीको इच्छा हुन जरुरी छ। याद राख्नुहोस्, धनीको अर्थ धनी नै हुन्छ। Thank you very much.